नमस्कार, विशाल मुभिज प्रणालीको प्रस्तुति विशाल प्रोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। विशाल प्रोडकास्टको यो नयाँ श्रृङ्खला लिएर हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। विशाल प्रोडकास्टमा हामी नेपाली लोक तथा दोहोरी गीतसँग सम्बन्धित विभिन्न स्रष्टा सर्जकसँग गरिएको अन्तरङ्ग कुराकानी लिएर आउने गर्दछौँ। आजको यो विशेष एपिसोडमा पनि हामी एकजना अतिथि कलाकारसँगै उपस्थित भइसकेका छौँ। नेपाली लोकदोहोरी गीतको क्षेत्रमा, प्रत्यक्ष लाइभ दोहोरीको क्षेत्रमा अब्बल क्षमता भएको प्रतिभा आजको यो विशेष एपिसोडमा हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न गइरहेको छु। आजको यो विशेष एपिसोडमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ लोकदोहोरी गायक राम परियार। रामजी, हजुरलाई हार्दिक स्वागत छ।
नमस्ते, धेरै धन्यवाद हजुरलाई।
अनि आजभोलि के गर्दै हुनुहुन्छ, के कसरी समयहरू बितिरहेछन्?
त्यही गीत सङ्गीतमै छु, लागिरहेको छु केही हुन्छ कि भनेर।
नेपाली गीत सङ्गीतको क्षेत्रमा हुनुभन्दा अगाडि हजुर चाहिँ नेपालभन्दा बाहिर हुनुहुन्थ्यो होइन त?
हजुर हो, म इन्डियामा थिएँ।
हजुर,
म उता इन्डियामा हुँदा इन्डियामा म चाहिँ होटलमा जब गर्ने, म सेफ थिएँ चाइनिजको, उतै काम गर्थेँ। पछि चाहिँ हाम्रो आदरणीय दिदी जमुना राणा दिदीसँग भेट भयो। अनि दिदीसँग भेट भइसकेपछि मेरो साङ्गीतिक जीवन सुरु भयो।
एकदमै मिठो आवाजको धनी पनि हुनुहुन्छ। अब इन्डियामा रहँदाखेरिमा हजुरले धेरै हिन्दी गीतहरू मात्रै गाउनुहुन्थ्यो अरे, कसरी नेपाली लोकदोहोरी गीतको क्षेत्रतिर एउटा आकर्षण कसरी बढ्यो, कसरी चाहिँ यतातिर मोडिनु भयो?
अब लोकदोहोरी गीत भनेको त हाम्रो माटोमै छ, हाम्रो रगतमै छ। हामी जहाँ बसे पनि जे गरे पनि आखिर हामी त नेपाली त नेपाली नै हो नि। त्यही भएर त्यसैले गर्दा पनि इन्डियामा बस्दा तापनि कुनै प्रभाव परेन।
खास अर्घाखाँचीको मान्छे हुनुहुन्छ, अनि स्पेसली अर्घाखाँचीको क्षेत्रमा त लोकदोहोरी गीत नै बढी चाहिँ चल्ने गर्दछन् होइन, त्यो हिसाबले पनि भयो होला।
हजुर हजुर,
अर्घाखाँचीबाट न्यु दिल्लीमा रहेर एउटा होटल लाइनमा काम गर्दा गर्दै नेपाली गीत सङ्गीततिर होमिनु भयो। हजुर भाइरल बनेर नेपाली गीत सङ्गीतमा भित्रिएको भन्छन् नि, हो? भाइरल भएर आएको हो?
होइन म भाइरल भएर आएको होइन, आइसकेपछि भाइरल चाहिँ भएको। खासमा दिदीले चाहिँ मलाई काठमाडौँ ल्याइसकेपछि त्यसपछि चाहिँ भएको।
किनकि यो भाइरलहरू चाहिँ त्यो भाइरल ज्वरो जस्तै हत्ता आउने, त्यस पछाडि फेरि त्यो ज्वरो जसरी बिसाउँछ त्यसै गरी फेरि त्यो हराउने पनि गर्छन्। कति भाइरलहरूलाई त हिजोको दिनमा भाइरल भएकाहरूलाई अहिले देख्नै पाइँदैन। अहिले त हजुर निरन्तर गीत सङ्गीतमै हुनुहुन्छ होइन त? अनि हिजोको चाहिँ त्यो होटलमा काम गर्दाको क्षण र आज गीत सङ्गीतमा राम परियार पनि छ है, राम परियार पनि राम्रो स्वर भएको एउटा कलाकार हो है भनेर चिनिन पाउँदाको क्षण, त्यो एकचोटि सम्झिनु न, त्योदेखि यहाँसम्मको यात्रा एकचोटि स्मरण गर्नुहोस् न।
खुसी लाग्छ होटलमा काम गरिरहेको मान्छे अनि नेपाली गीत सङ्गीतको बजारमा अनि यत्रो अडियन्सहरूले माया गर्नुभएको छ, उहाँहरूको सामु चिन्न पाइएछ, त्यही नै सबैभन्दा ठुलो कुरा हो नि।
हिजो रामलाई कसैले चिन्थेन, आज धेरैले चाहिँ राम परियार भनेर चिन्छन्। विशेष गरेर हजुर रेकर्डिङतिर भन्दा पनि लाइभ दोहोरीतिर चाहिँ अलिक बढी चाहिँ हजुर पछिल्लो समयमा धेरै गीतहरू लाइभहरू गाउनुभयो होइन त? को को कलाकारहरूसँग गाउनुभयो, कुन कुन लाइभ स्टुडियोहरूमा गाउनुभयो पछिल्लो समयमा, त्यो चाहिँ एकचोटि बताइदिनुहोस् न।
सुरु सुरुमा चाहिँ लाइभ दोहोरीहरू गाइयो, सारङ्गी संसार, नेपाल रोधीघर, खुल्दुली लगायत धेरैमा लाइभ दोहोरी गीत गाइयो। अफिसियल गीत पनि म्याक्सिमम् 30बाट लिएर 40सम्मको हाराहारीमा त गाइसकेको छ। तर जबसम्म गीत नचलुन्जेलसम्म त्यति खासै त्यो हुँदैन।
पहिलो एल्बम माया त लाउँछ नि, पहिलो एल्बम कोसँग गाउनुभयो?
पहिलो एल्बम मेरो आदरणीय दिदी जमुना राणा दिदीसँग गाएको मैले, त्यसको शब्द स्वयं हजुरले लेख्नु भएको थियो अनि लय चाहिँ हाम्रो दिदीकै थियो।
अनि त्यो गीतले कतिको चर्चा पाउन सफल भयो र लाइभहरूमा गाउँदा अथवा चाहिँ एउटा कार्यक्रमहरूमा गाउँदा र स्टुडियोमा चाहिँ गाउँदाखेरिमा के खालको चाहिँ भिन्नता अथवा त्यो के कस्तो खालको अनुभव हुँदो रहेछ, त्यो पनि सेयर गरिदिनु न।
स्टुडियोमा गाउँदा चाहिँ धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ। लाइभ गाउँदाखेरि त अब लाइभमा गाउँदा, प्रोग्रामहरूमा गाउँदा त्यसमा त्यति खासै कसैको उ हुँदैन, तर स्टुडियोमा गाउँदा चाहिँ एकदमै राम्रो मिलाएर सुर ताल टाइमिङ सबै ट्याक्कै मिलाएर गाउनुपर्छ। सकेसम्म लाइभमा पनि कुरा सबै त्यही हो, लाइभमा गाउँदा पनि सुर ताल टाइमिङ त मिल्नै पर्छ, तर कोही न कोही त लाइभ गाउँदाखेरि कोही न कोही छुटेकै हुन्छ, केही न केही अपुरो भएकै हुन्छ। तर स्टेज रेकर्डिङमा गाउँदा चाहिँ धेरै कुराहरू मिलाउनु पर्छ, सजिलो लाग्छ।
तपाईँलाई लागेको थियो आज म फेरि नेपाल गएर नेपाली गीत सङ्गीतमा लागेर यो दुई चारजना माझमा चाहिँ कलाकार भनेर चिनिने एउटा राम परियार बन्छु जस्तो चाहिँ लागेको थियो? कहिले सोच्नु भएको थियो त्यो कुरा?
मैले सोचेको थिएन। मेरो ध्यान भनेको केवल होटेल लाइनमा हुन्थ्यो, कसरी राम्रो खाना बनाउने, कसरी कुकिङमा अगाडि राम्रो सेफ बन्ने, अझै हो त्योतर्फ चाहिँ ध्यान हुन्थ्यो। अझै यो होटेल भयो, यो होटेलबाट राम्रो होटेलमा कसरी जाने, मैले खानाहरू कसरी बनाउने, त्यो खालको चाहिँ सोच चाहिँ भइरहन्थ्यो। तर कलाकारै बन्छु भनेर चाहिँ सोचेको थिएन। गीत चाहिँ गाइरहन्थेँ, कोही बेला हिन्दी गीतहरू पनि गुनगुनाउने गरिन्थ्यो।
त्यो कुकिङ गर्न सजिलो रहेछ कि गीत गाउन सजिलो रहेछ?
उस्तै यो सिकेपछि कुकिङ पनि राम्रै हो होइन, आफूले जानिसकेपछि राम्रो ठिकै हो दुवैजना, गीत गाउन पनि सजिलै छ।
होइन, यति बेला त्यो हजुरले गाइराख्ने त्यो हिन्दी गीतको स्मरण गर्नु न, त्यो कुन कस्तो खालको हिन्दी गीतहरू गाउनुहुन्थ्यो, कस्तो खालको, त्यो एकचोटि सुनाउन,
ए मैले गाइराख्ने गीत थिएँ तुम दिल की धड्कन में, अलिक लाइन गाउने प्रयास गर्छु है।
एकचोटि सुनौँ न, एक लाइन सुनाउनु।
तुम दिल की धड़कन में रहते हो, तुम रहते हो, तुम दिल की धड़कन में रहते हो, रहते हो, मेरे इन सासों से कहते हो, कहते हो। आजलाई यति मात्रै।
निकै नै सुमधुर स्वरमा चाहिँ अब हिन्दी गीतहरू गाउन सजिलो कि अथवा नेपाली दोहोरी गीतहरू गाउन त्यो कुन अप्ठ्यारो के चाहिँ लाग्छ? हिन्दी सजिलो लाग्छ कि नेपाली गीतहरू गाउन सजिलो लाग्छ?
नेपाली सजिलो, हिन्दी पनि सजिलो, किनकि उतै बसेको भएर उतै पढेको भएर हिन्दी भाषा पनि नेपाली जस्तै लाग्छ, सजिलो लाग्छ।
तर पछिल्लो समय हजुरलाई एउटा आरोप पनि लाग्यो होइन, त्यो हो हजुरको स्वर ठ्याक्कै राजु परियार, वरिष्ठ लोकदोहोरी गायक राजु परियार, राजु परियारसँग ठ्याक्कै हजुरको स्वर मिल्यो, राजु परियारको कपी राम परियार आए भन्ने खालका धेरै न्युजहरू पनि हामीले देख्न पाइयो होइन। त्यसमा के भन्नुहुन्छ, राजु परियारको जस्तै कपी हो हजुरको स्वर कि के हो?
होइन, अब दाइ त दाइ भइहाल्नु भयो नि, दाइको जस्तो त कसको हुनसक्छ र? दाइलाई धेरै धेरै सम्मान छ। अब हजुरले सुन्नुभएकै छ होइन, अब कपी भोकल हो कि नेचुरल भोकल हो, अब हजुरहरूलाई थाहा होला, हजुर जज गर्ने मान्छेहरूलाई होइन, हाम्रो आदरणीय श्रोताहरूलाई थाहा होला। तर मलाई लाग्दैन राजु दाईसँग कतै मिल्छ जस्तो लाग्दैन।
तर पछिल्लो समय धेरैले चाहिँ राजु परियारको जस्तै स्वर भएको राम परियार आयो भन्ने खालको पनि नेपाली गीत सङ्गीतको बजारमा चर्चा परिचर्चा भए। त्यति बेला धेरै मिडियाहरूले हजुरलाई सपोर्ट गरे होइन त? ती मिडियाहरूको सम्झिनुहुन्छ को कसले सपोर्ट गरे, त्यो मिडियाहरू सम्झना छ?
हो हो, लालीगुराँस.com हाम्रो कमल सरगम सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। लगायत मलाई साथ सपोर्ट गर्ने सम्पूर्णलाई हृदयदेखि सम्मान टक्राउन चाहन्छु।
त्यति बेला अब मिडियाहरूले ल राम परियारलाई अगाडि बढाउने, राम परियारलाई चाहिँ राम परियारको चाहिँ एल्बम गरिदिने, गीत गरिदिने भनेर पनि सहयोगहरू उठाउनु भयो अरे। पछि चाहिँ एल्बमहरू गरिदिएन अरे भन्ने पनि हामीले कता कतै सुन्यौँ। त्यो सत्य हो त्यो कुरा कि के हो, के भन्नुहुन्छ?
होइन, त्यो सहयोगहरू त उठे जस्तो मलाई लागेन। एल्बमहरू चाहिँ मैले फर्स्ट चाहिँ दिदीसँगै गीत गाएको हो, बाँकी बिस्तारै गीतहरू पाइराखेँ, गीतहरू गाएँ। तर गीत गाएर तर गीत चाहिँ मजाले नचलेपछि अब गीत जबसम्म गीत चल्दैनन् तबसम्म मार्केटमा थाहा हुन्न नि त उसले गाएको छ भन्ने कुरा। आजभोलि त्यसै पनि भाइरलको जमाना छ भन्छन् सबैजनाले होइन, गीतहरू चाहिँ चल्नै पर्छ।
पछिल्लो समय हजुरले धेरै गीतहरू पनि गाउनुभयो एल्बमकै रूपमा पनि, माया त लाउँछ नि, आऊ है माया भन्ने पनि एउटा पुरानो गीत चाहिँ विष्णु माझीसँगको भोकलमा पनि तपाईँको बजारमा आयो, माया गाँसेको, अनि त्यस पछाडि विरहको तीज भाग 2, वनवास, डाँडाको साइली लगायतका धेरै गीतहरू पनि गाउनुभयो होइन, तपाईँको स्वरमा चाहिँ हामीले सुन्न पायौँ होइन।
हो हो, अब है माया, हो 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 हो
पछिल्लो समय अलिकता लाइभ दोहोरीहरू तपाईँको कम आएको हो कि के हो?
हो, अहिले लाइभहरू कमै भएको छ है। म आफैले पनि सुटिङहरू गरेको छैन, लाइभ दोहोरीहरू गाएको छैन। हाम्रो आदरणीय सरहरूले पनि सम्झिनु भएको छैन, त्यसले गर्दा पनि कम भएको
अलिकता अब अहिले त पछिल्लो समय दोहोरीमा पनि गर्नुहुन्छ होइन त?
हो। हो,
दोहोरीतिर व्यस्त भएर लाइभतिर समय दिन नभ्याउनु भएको हो कि?
होइन होइन, मौका परेसम्म सम्झेसम्म म पुगेकै हुन्छु जहाँ पनि।
तर चाहिँ अब दोहोरीमा अब राति 1 बजे 2 बजेसम्म पनि काम गर्नुपर्ने हुन्छ होइन, त्यस पछाडि दिउँसोमा फेरि अब रेस्ट गर्नुपर्ने हुन्छ।
हो हो,
त्यो कारणले गर्दाखेरिमा चाहिँ अब कतिको गुनासो के छ भन्दा होइन, रामलाई हामीले चाहिँ गाउनलाई बोलाउने भनेको, तर उहाँको अलिकता कहिले फोन उठ्दैन, कहिले फोन लाग्दैन, त्यस्ता खालका कुराहरू पनि हामी सुन्ने गर्छौँ। त्यो कारणले गर्दा अलिकता के भन्नुहुन्छ त्यो उहाँहरूले चाहिँ गर्दाखेरिमा फोन नउठेका कुरा, फोन नलागेका कुरा अथवा त्यो हो, सत्य हो
होइन, फोन आएको बेलामा म जति बेला पनि पुगेको हुन्छु, बा सम्झिनु पर्यो त्यस्तो छैन। फोन त म जति बेला पनि उठाएकै हुन्छु।
के छ? अनि अब गीत सङ्गीतमा लागेर बाँचिन्छ जस्तो लाग्छ के छ? अनि आम्दानी के कसो भइरहेको छ? अनि अब हिजो गीत सङ्गीतमा हुनुहुन्थेन, एउटा होटलमा एउटा सेफको रूपमा हुनुहुन्थ्यो होइन, अनि तर अहिले चाहिँ गीत सङ्गीतमा हुनुहुन्छ। के छ गीत सङ्गीतमा पैसा राम्रै कमाइ हुँदो रहेछ कि रहेनछ कि, अथवा के बुझ्नुभयो यत्रो यो पछिल्लो समय यति समयसम्म गीत सङ्गीतमा लाग्दाखेरिमा के चाहिँ बुझ्नु भएको छ?
अब मेहनत गर्दै जाने हो होइन। अहिलेसम्म अब पेट पालिएकै छ, चलिरहेकै छ, बाँकी पछि आफूले मेहनत गर्दै जाऊँ, राम्रो गर्दै जाऊँ। अब दिन नदिन सबै ईश्वरको हातमा। आफूले चाहिँ मेहनत, आफ्नो परिश्रम चाहिँ आफूले गरिराख्नुपर्छ, त्यो चाहिँ मलाई लाग्छ।
पछिल्लो समयमा धेरै गीतहरू चाहिँ अलिकता आफ्नो घर परिवारसँग बसेर हेर्नै नसकिने खालका, अनि गएर आफ्नो आफन्तीहरूसँग आफन्तीहरूलाई देखाउने लाज, त्यस्ता खालका पनि गीत सङ्गीतहरू बजारमा आइरहेका छन्। त्यस्ता गीतहरू पनि चर्चा पाइरहेका छन्, हामीले देख्ने गर्छौँ।
हो हो,
अनि के भन्नुहुन्छ, त्यस्तो खालको गीतहरू निस्कनु राम्रो हो या होइन, अथवा के छ हजुरको धारणा के छ?
यसमा यसो गीतहरू बजारमा आइसकेपछि हामी सबै परिवार बसेर हेर्न सकियोस्, आफ्नो बहिनी, आफ्नो भाउजू, आफ्नो आमासँग बसेर त्यो आफूलाई शरम महसुस नहोस्, आफूलाई त्यस्तो नराम्रो नलागोस्, त्यो टाइपको गीतहरू चाहिँ आउनुपर्छ। भिडियो त्यस्तै खालको हुनुपर्छ। कोही कोही गीतहरू अब त्यस्तो आइदिन्छन्, अब के गर्ने।
तपाईँको पनि एउटा नकसा भन्ने गीत आएको थियो, के त्यो गलत खालको गीत हो कि कस्तो खालको गीत हो त्यो?
त्यो राम्रो गीत हो, राम्रो थियो।
त्यो उच्छृङ्खल टाइपको त होइन,
होइन, त्यस्तो खालको चाहिँ त्यसमा थिएन, शब्दहरू पनि त्यस्तो उ थिएन। तर सुरुमा चाहिँ त्यो पोस्टर हाल्दा चाहिँ अलिकति त्यो टाइपको थियो, अलि हो त्यो टाइपको पोस्टर मात्र थियो, तर भित्र चाहिँ राम्रो थियो भिडियो।
अलिकता भल्गर टाइपले चाहिँ पोस्टर। अनि हजुरले चाहिँ अनि त्यस्तो खालको भल्गर टाइपको पोस्टर हाल्दाखेरिमा त्यो गीतको लगानीकर्तालाई केही भन्नु भएन, किन यस्तो खालको?
पछि पछि भनेर फेरि अर्को चेन्ज गरेर हालेको।
ए, किनकि त्यो खालको पनि एउटा चर्चा भइरहेको थियो कि अब राम परियार त एकदमै टिपिकल गाउने मान्छे हो होइन, तर चाहिँ उसले पनि यो खालको गीतहरू आए भनेर पनि मिडियामा चाहिँ हामीले चाहिँ कति देखेका थियौँ।
हो हो
भने पछाडि त्यो गीत चाहिँ भल्गर टाइपको होइन, सबै बसेर सुन्न मिल्ने खालको हो।
हो, मजाले बसेर सबैजना परिवार बसेर हेर्न सकिन्छ।
प्रायः तपाईँले धेरैजसो गीतहरू गाउँदाखेरिमा स्टेजहरूमा अथवा लाइभतिर यताउता हुन त धेरै कलाकारहरू गाउनु भएको छ, तर अलिकता एकल गीतहरू गाउँदाखेरिमा राजु परियार दाइकै गीतहरू अलि बढी गाएको हामीले देख्ने गर्छौँ। के हजुरलाई एकदमै राम्रो लाग्छ अथवा के भएर त्यसरी राजु दाईको गीतलाई अलिक बढी चाहिँ गाउनुहुन्छ?
यसो दाईको गीतहरू प्रायः गीतहरू, एकल गीतहरू धेरै राम्रो राम्रो गीतहरू छन्, त्यसले गर्दा पनि दाईको गीत गाउन मजा आउँछ। त्यसले गर्दा
यति बेला राजु दाईको एउटा गीत हजुरको स्वरमा, किनकि मैले अघि पनि धेरै भने, जस्तै राम परियारको स्वर राजु परियारको जस्तो कपी स्वर आयो राम परियार भन्ने खालको पनि चर्चा भयो। एकचोटि राजु दाईले गाउनुभएको राजु दाईको स्वरमा रहेको गीत हजुरको स्वरमा सुनौँ न त एउटा,
कोदो रोप्दा लागेको बिराती दाईलाई सम्मान टक्राउँदै गाउने प्रयास गर्छु।
प्लिज।
तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा, देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा। दाइको गीत हो, तर दाइको जस्तो चाहिँ छैन है।
अवश्य पनि कोदो रोप्दा लागेको पिरती छुटे तोरी फुल्ने बेलामा राजु परियार दाईको अत्यन्तै चर्चित गीत पनि हो यो।
हो हो हो
राम परियारको स्वर राजु परियारको जस्तो होइन कि राम परियारकै जस्तो होस् होइन, त्यो पनि म शुभकामना दिन्छु।
हो हो, सुनेर थाहा भयो होला नि होइन, राम परियारकै जस्तो दाइको त दाइको जस्तो छँदै हुनुहुन्थ्यो नि दाइ।
यस्तो सुमधुर स्वर भएको मान्छे, लाइभ दोहोरी पनि एकदमै राम्रो गाउने मान्छे, अलिकता कार्यक्रमहरूमा चाहिँ त्यति हिँडेको देखिँदैन, के भन्नुहुन्छ यसमा? पछिल्लो समय त ठेकदारहरूले चाहिँ विभिन्न मेला महोत्सव ठेक्का लिन्छन् रे, अनि आफ्ना आफ्ना कलाकारलाई बोलाउँछन् रे, अरूलाई त्यति वास्ता गर्दैन रे भन्ने पनि सुनिन्छ। त्यति कार्यक्रमहरूमा त्यति धेरै हिँड्नुहुन्न, के भन्नुहुन्छ यसमा?
अब उहाँहरूले सम्झेदेखि बोलाएदेखि जाने कुरो अब त्यत्तिकै जाने कुरो हुँदैन है। अस्ति भर्खर म चितवनमा गएको थिएँ एउटा कार्यक्रम, हाम्रो आदरणीय श्रीकृष्ण आले सर, उहाँलाई फेरि पनि म सम्मान टक्राउन चाहन्छु, उहाँले सम्झिनु भएको थियो। अनि त्यहाँ गएर हामी मेरो प्रिय भाइ प्रेम परियार अनि म दुवैजना भएर गएका थियौँ। बेला बखत कसैले सम्झिनुहुन्छ भने गएकै छ, बाँकी चलिरहेछ।
जमुना राणासँग, चर्चित लोकधोरी गायिका जमुना राणासँग दिल्लीमा चाहिँ हजुरको भेट हुन्थेन अथवा उहाँलाई गीत सुनाउनु हुन्थेन भने आज राम परियार यहाँ हुन्थेन होला होइन?
हुन्न थियो। त्यति बेला दिदीसँग मेरो भेट नभएको भए राम परियार इन्डियामै एउटा होटेलमा राम्रो सेफ कुक गर्दै गरेको हुन्थ्यो, अहिले खाना पकाउँदै हुन्थ्यो।
अवश्य पनि। र पछिल्लो समयमा धेरै गीत सङ्गीतहरू हजुरका स्वरमा पनि बजारमा आएका छन्, अब रेकर्डेड गीतहरू पनि आएका छन्, लाइभ दोहोरीहरू पनि आएका छन्। लाइभ दोहोरी गाउँदाखेरिमा धेरै गायिकाहरूसँग गाउनु भएको छ, अलिकता अप्ठ्यारो कोसँग गाउँदा हुन्छ? कोही हुन्छ नि त एकदमै अप्ठ्यारोमा पार्ने च्याप्ने टाइपको गायिकाहरू हुन्छ नि, अब त्यो कोसँग गाउँदा अलिक अप्ठ्यारो महसुस हुन्छ र कोसँग गाउँदाखेरिमा अलिक दिल खुस हुन्छ, दिल खोलेर गाउने कोसँग त्यस्तो हुन्छ र अलिक अप्ठ्यारोमा पारे जस्तो कुन गायिकालाई मान्नुहुन्छ?
शिला आले दिदीलाई फेरि पनि सम्मान टक्राएँ। दिदीसँग गाउने बेला चाहिँ अप्ठ्यारो हुन्छ एकदमै।
किन त्यो हजुरले दिदीलाई धेरै सम्मान गरेर डराएर हो कि अप्ठ्यारो भएको?
त्यो पनि हुन सक्छ, दिदीलाई धेरै सम्मान गरेर दिदी बस्दाखेरि चाहिँ अब के चाहिँ भन्ने होला, अब कुन चाहिँ शब्द भन्ने होला, दिदीले के भन्नुहुन्छ होला, मैले के भन्ने होला, त्यो टाइपको सोच चाहिँ यस्तो भित्र ढुकचुक ढुकचुक भयो जस्तो हुने।
पछिल्लो समय तपाईँले गाउनुभएका लाइभ दोहोरीहरूमा चाहिँ अब पछिल्लो समयका सीमा थापा भए, दिपिका बयम्बु भए होइन, अब धेरै अब हाम्रो अब टिका सानुहरूदेखि लिएर अब सुषमाहरूदेखि लिएर सबैसँग गाइरहनु भएको छ। ती मध्येमा पनि कोसँग गाउँदाखेरिमा अलिकता सहज महसुस गर्नुहुन्छ, अलिक सजिलो कोसँग गाउँदा लाग्छ? अर चाहिँ हाम्रो शिला दिदीसँग गाउँदा अलिक अड लाग्ने, तर अलिक खुलेर चाहिँ फेरि अरू अलिक उहाँभन्दा जुनियरहरू कोसँग गाउँदाखेरिमा अलिकति खुलेर गाए जस्तो महसुस गर्नुहुन्छ?
हो हो, अरूसँग त सजिलो लाग्छ, रमाइलो लाग्छ उहाँहरूसँग गाउँदा।
लाइभ दोहोरी गाउँदाखेरिमा त्यस्तो घटनाहरू छ, रोएको घटनाहरू, गाउँदा गाउँदै भावुक भएर त्यस्तो घटनाहरू
हो, छ नि, छ नि। मेरो सुरुमा गाउँदाखेरि हामी हाम्रो आदरणीय दाई सुमन परियार दाई अनि मैले एउटा गीत गाएका थियौँ लाइभ दोहोरी। त्यति बेला चाहिँ गाउँदा गाउँदै अटोमेटिक त्यो दाई भाइको पीडा बोकेर आमालाई सम्झेर त्यो टाइपको थियो। त्यसैले गर्दा त्यति बेला चाहिँ म आफू एकदम भावुक भएको थिएँ, मन थाम्नै सकिनँ त्यति बेला। अनि गीत गाउँदा गाउँदै अटोमेटिक आँसु झरेको मेरो।
भनेपछि त्यस्ता घटनाहरू पनि छन्।
हो,
अनि दोहोरी गाउँदा स्टेज कार्यक्रमहरूमा हिँड्दाखेरिमा होइन, अनि हजुरको फ्यान भएर अब केटीहरू पछि लागेका पनि त घटनाहरू छन् होला नि।
छैनन्। गीत सङ्गीतलाई माया गर्नुहुन्थ्यो, गीतलाई माया गर्नुहुन्थ्यो, स्वरलाई मन पराउनुहुन्थ्यो, तर पछि त लाग्नु भएन।
होइन, हजुर लागेको होइन कि हजुरको सिर्जनाहरू मन पराएर, गीतहरू मन पराएर हजुरको पछि लागेका घटनाहरू त्यस्ता छन् कि छैनन्?
हो, गीतहरू मन पराउनु भएको छ होइन, एकदमै अब गीत मन पराएर स्वर मन पराएर राम्रो गाउनुहुन्छ है, हजुरको म फ्यान हो है भन्नुहुन्छ, त्यति मात्रै हो।
अहिले दोहोरी साँझमा काम गर्नुहुन्छ होइन त?
हो हो
अनि दोहोरी साँझमा काम गर्दाखेरिमा यो स्वर बिग्रिन्छ भन्छन्, हजुरले के अनुभव गर्नुभएको छ? बिग्रिन्छ स्वर?
हो, नाइटमा काम गरिसकेपछि दिउँसोमा चाहिँ गीत गाउन अलिकति अप्ठ्यारो जस्तो फिल हुने, मतलब कि जो जति बेला हामी रातिमा गीत गाउँथ्यौँ त्यति बेला चाहिँ एकदम मजाले खुल्ने, दिउँसोमा चाहिँ सायद हामी त्यो सुतेर उठेर पनि होला होइन, दिउँसोमा सुत्ने अनि जुरुक्क उठेर गीत गाउँदा त्यसले गर्दा पनि अलिकति फरक परेको कि जस्तो लाग्छ, तर अलिकति चाहिँ फरक पर्दो रहेछ।
दोहोरीको त्यस्तो घटना छ, दोहोरी साँझमा गाउँदाखेरिमा हजुरले गाउँदा गाउँदै प्रभावित भएर अब टन्नै टिप्स दिएका कुराहरू अथवा चाहिँ त्यस्ताहरू कुनै घटनाहरू छन्?
एउटा हिन्दी गीत गाउँदा चाहिँ पाएको थिएँ, एकजनाले 10,000 दिएर जानुभएको थियो, तेरे नाम। त्यो तेरे नाम गीत गाउने बेलामा चाहिँ एकजना दाइले चाहिँ 10,000 रुपियाँ जति त्यहाँ दिएर जानुभएको थियो।
त्यो चाहिँ अब हजुरहरूले पछि कलाकारहरू सबैले बाँडेर चाहिँ लिनुहुन्छ भनेको कसैले दियो भन्दैमा हजुर एक्लै चाहिँ लिन पाउनुहुन्न।
हो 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 हो, एक्लै चाहिँ लिनु भएन, सबैजनाले दुःख गरेपछि सबैजनाले बाँडेर खानु पऱ्यो नि त होइन।
हो हो, त्यो चाहिँ एकदमै। अब के छन् त अब भावी योजनाहरू, नयाँ गीतहरू बजारमा ल्याउने अथवा के छ त्यस्तो सोचाइ के के बनिरहेछ?
अहिले एउटा नयाँ गीत आएको छ उनीको स्वेटर, जसको शब्द हाम्रो प्रकाश बराइली अभिव्यक्ति दाई, अनि मेरो स्वर, अनि हाम्रो पार्वती विश्वकर्मा दिदी उहाँको आवाज, अनि हाम्रो अतिना सर हुनुहुन्छ उहाँको लयबाट छ, भर्खर बजारमा आएको छ। सबैजनाले प्रकाश बराइली अभिव्यक्ति युट्युब च्यानलमा गएर सर्च गरेर उनीको स्वेटर भनेर सुन्न सक्नुहुन्छ, सर्च गरेर।
कस्तो खालको त्यो रोमान्टिक खालको, झ्याउरे खालको हो कि
हो, अलिकति रोमान्टिक माया प्रीतिमा आधारित खालको, त्यस्तो खालको
त्यो गीत सुन्न सकिन्छ अहिले?
एक लाइन।
एक लाइन।
हे ल्याइदिएको छु मायालाई उनीको स्वेटर, हामीलाई भेट गराउने फेसबुक र ट्विटर, तिमी बाहेक मेरो त को नै छ र, मैले जति माया त कसैले नि गर्दैन, परौ है हामी एक अर्काको भर। यो गीत आएको छ।
जाडो महिना छ, त्यो भएर पनि उनीको स्वेटर सबैलाई चाहिँ आवश्यक हुन्छ, त्यो कारणले गर्दा पनि यो गीतले चाहिँ चर्चा पाओस्, शुभकामना पनि दिन चाहन्छु।
हो हो, हजुरको आशीर्वाद।
थोरै अलिकता पारिवारिक कुरा गरौँ। अर्घाखाँचीको ठिटो हुनुहुन्छ, परिवारमा को को हुनुहुन्छ?
परिवारमा हामी चार दाजुभाइ, आमा चाहिँ सानैमै खस्नु भएको, बाबा हुनुहुन्छ, बाबा इन्डियामा हुनुहुन्छ, अनि भाउजूहरू, भतिजी भतिजाहरू, श्रीमतीजी, म, मेरो छोरा, भाइहरू।
भाइ पनि कता कलाकारितामा अलिकता रुचि राख्नुहुन्छ होइन?
हो हो, उसको पनि स्वर मिठो छ, उसले चाहिँ गीत बनाउने, ऊ चाहिँ सर्जक, भाकाहरू चाहिँ मिठो मिठो बनाउनुहुन्छ उसले। गीतहरू धेरै छन्, तर के गर्ने अब गीत मात्रै भएर त भएन नि, त्यसको लागि रेकर्डिङ गराउनु पऱ्यो, त्यसको लागि अब सबै चिज मिलाउनु पऱ्यो नि त। एउटा वनवास भन्ने गीत मैले गाएको थिएँ, त्यो भाइको लय थियो। अनि अर्को ठुली झ्यालैमा अनि दिपिका बयम्बुजीको आवाज, अनि मैले गाएको, त्यसको लय पनि हाम्रो भाइले नै बनाएको थियो।
तपाईँ नेपाली अनि बिहे चाहिँ अब भारतबाट गर्नुभयो होइन त? इन्डियन मूलको केटीसँग बिहे गर्नुभयो होइन त?
बिहे चाहिँ इन्डियामा नेपाली मुल्की तर इन्डियन,
ए उहाँ
नेपाली मुल्की तर इन्डियन, उतै
इन्डियनकै भनेको कता, कुन ठाउँ?
दार्जिलिङ।
दार्जिलिङको। दार्जिलिङ जानुभएको छ?
गएको छु नि हजुर, दुई तिनचोटि गएको छु। अनि
अनि त्यहाँ त पुरै नेपाली भाषा बोल्छन् होइन त?
एकदम एकदम नेपालीपन, नेपाली संस्कृति हाम्रो नेपालमा बरु त्यस्तो छैन, उता त त्यस्तो त्यो नेपालीपन त्यहाँ गइसकेपछि यता आउन मन लाग्दैन, त्यस्तो छ त्यहाँको माहौल, त्यहाँको बस्ने मानिसहरू कति राम्रो विचार भएका, कति राम्रो मान्छेहरू।
भनेपछि त ससुराली जाँदाखेरिमा भाषाको समस्या भएन, नेपाली नै बोल्ने भयो होइन, इन्डिया भए तापनि अब नेपाली नै बोल्ने भयो। त्यसमा पनि अब दार्जिलिङ त धेरै नेपाली भाषी पनि हुनुहुन्छ। अलिकता सम्झिनुहोस् न, अनि हाम्रो अहिले हजुरको जुन दार्जिलिङबाट बिहे गर्नुभयो श्रीमती होइन त, श्रीमतीसँग कसरी भेट भयो? एरेन्ज म्यारिज हो कि लभ म्यारिज हो कि होइन?
सबै भन्नुपर्ने र
अलिअलि त्यो थोरै सम्झिनुहोस् न एकचोटि।
नभन्ने हो कि?
होइन, कसरी भेट भयो त्यो त होला नि त।
ए यो चाहिँ हामी चाहिँ होटलमा काम गर्ने होइन, हामी तिनजना हामी साथीभाइ थियौँ। अनि दिल्लीबाट हामी दार्जिलिङ घुम्न जाने भन्ने कुरा भयो, सिलगढी घुम्न जाने, अब त्यो बस्ने भन्ने कुरा भयो। अनि हाम्रो श्रीमतीजीको पनि साथीहरूसँग स्कुलको छुट्टी के थियो, उहाँहरू पनि आउनुभएको। अनि होटल चाहिँ एउटै परेछ, हाम्रो 205 उहाँको 206 परेछ। अनि गीत गाउने मान्छे त जहाँ पनि अलिकति गुनगुनाइहाल्छ नि त। एउटा गीत गुनगुनाइरहेको थिएँ, अनि उहाँले भन्नुभयो कि ओहो कस्तो मिठो स्वर हजुरको भन्नुभयो। अनि मैले हो र धन्यवाद भने। त्यहाँबाट चाहिँ सुरु भएको सबै कुरा।
त्यस पछाडि अहिले त बिहे भएर अनि इन्डियाको ज्वाइँ बन्नुभयो, दार्जिलिङको ज्वाइँ बन्नुभयो होइन त।
सबै कुरा चाहिँ नभनौँ है।
के छ अनि बुहारीले श्रीमतीले, श्रीमतीको साथ कतिको छ गीत सङ्गीतमा लाग्दाखेरिमा उहाँ खुसी नै हुनुहुन्छ, के छ उहाँले कतिको साथ दिइराख्नु भएको छ? अब कि चाहिँ है गीत सङ्गीतमा पैसा छैन केही छैन नलाग भन्नुहुन्छ कि होइन गीत सङ्गीतमा निरन्तर लागिरहनुहोस्, के भन्नुहुन्छ? कति के छ साथ, श्रीमती साथ सपोर्ट?
होइन, उसको एकदम उहाँको एकदमै साथ छ। उनले भन्छन् कि गीत सङ्गीतमा राम्रो गर, अझै प्रयास गर, मेहनत गर, नआत्तिऊ, हरेक चिजको समय आउँछ, मेहनत गर्दै जाऊ, साथ सपोर्ट म छँदैछु, के चिन्ता मान्छु भनेर हौसला चाहिँ दिनुहुन्छ हाम्रो महारानीजीले।
चर्चित गायक राम परियारसँग हामी कुराकानी गरिरहेका छौँ। अब हामी सेगमेन्टतिर लाग्छौँ। हाम्रो 3वटा सेगमेन्ट छ, त्यसमा चाहिँ तपाईँ खुलेर त्यो सेगमेन्टमा चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। अब हामी सेगमेन्ट सुरु गरौँ होइन त।
ए हस् हुन्छ।
हाम्रो पहिलो सेगमेन्ट छ हजुरलाई थाहा छ भन्ने सेगमेन्ट छ है।
ए
यसमा चाहिँ हामीले यहाँ भन्छौँ, त्यसलाई चाहिँ हजुरले चाहिँ के थाहा छ, कसरी थाहा छ त्यो कुरा चाहिँ भन्नुपर्ने हुन्छ। सुरु गरौँ है त।
हस् हुन्छ।
रेडियो,
रेडियो भन्ने बित्तिकै अब हामी सानोमा हुँदाखेरि रेडियो बजाउने, अनि यसो यसो टुइँ टुइँ गरेर त्यो बजाएर त्यो गीतहरू समाचारहरू सुनिने, अनि गीतहरू त्यसमा आउँथ्यो, सुनिन्थ्यो। अनि त्यो ब्याट्री सिद्धिएपछि त्यो दाँतले टोकी टोकी रेडियोमा हालेर बजाइन्थ्यो, त्यो याद आउँछ।
अनि क्यासेट भन्ने बित्तिकै
रिल होला, ट्याक्क डेकमा हाल्ने अनि ट्याक्कको माथि चढाएर अनि ब्याट्री पछाडि ब्याट्री हालेर बजाइन्थ्यो गीत क्यासेटमा।
अनि त्यो त्यसरी पनि गीतहरू बजाउँदै हिँड्नुभयो, त्यो थाहा छ नि।
सुन्ने थाहा छ।
अनि भिसिडी थाहा छ?
छक्का भिसिडीमा ट्याक्क पहिला क्यासेट आयो, क्यासेटपछि भिसिडी आयो, भिसिडीबाट पनि गीत सुनियो, सिडीमा हालेर अनि टिभीमा जोड्यो, भिडियोहरू हेरियो।
सिडीमा हालेर भिडियोहरू हेरियो,
पछि पछि युट्युब आयो, के के आयो, अब के के आउने पनि थाहा छैन।
याद छ होइन त।
अब एआई पनि आइसक्यो। अब
अनि यो टेलिफोन थाहा छ नि?
टेलिफोन पनि हामी फोन गर्नको लागि हामी लाइन लाएर जान्थ्यौँ।
भनेपछि हिँडेर
हिँडेर एउटा हाम्रो नाङ्गीठाडी, म त मावला बसेको होइन, मावला पढेको, हाम्रो नाङ्गीठाडी अर्घाखाँची वाङ्ला नाङ्गीठाडी पढेको। अनि हाम्रो स्कुलमा एउटा टेलिफोन आउँदाखेरि हामी यसबाट कहाँ चाहिँ कुरा हुनेछ हावामा, सानोमा त अब यहाँ बोलेको कुरा उहाँ कसरी पुग्छ होला भनेर हामी दिमागमा सोचिन्थ्यो। त्यही हो, त्यसैको पछि लगाएर कसरी बोल्दो रहेछ नि त, आवाज कसरी पुग्दो रहेछ भनेर हामी चाहिँ केटा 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 भएर हामी सानोमा त्यसको पछि पछि भागेर जान्थ्यौँ हामी हेर्न भनेर।
एन्टिना
एन्टिना त्यो ठ्याक्क त्यो जोडेर खम्बा जस्तो गाडेर अनि एन्टिना जोडेर त्यसमा त्यो पनि याद छ।
टिभी हेर्नुहुन्थ्यो त्यसमा एन्टिनाबाट जोडेर।
टिभी, त्यति बेला ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो प्रायः जसो, त्यसैमा जोडेर हेरिन्थ्यो।
वाकम्यान थाहा छ?
वाकम्यान थाहा छ नि हजुर, सानो यत्रो ट्याक्क वाकम्यान, अनि वाकम्यान त्यो सानो ब्याट्री हालेर गीत एउटा क्यासेट ट्याक्क लाग्थ्यो, ट्याक्क थिचेपछि मजाले गीत बज्थ्यो।
त्यसरी सुनेर पनि हिँड्यो, धेरै सुन्ने होइन त।
सुन्यो सुन्यो सुन्यो।
अनि चिठी थाहा छ?
चिठी त मैले लेखेँ, चिठी पनि लेखेँ।
हो र?
हाम्रो मामाहरू इन्डियामा बस्नुहुन्थ्यो, हामीले पढ्दाखेरि चाहिँ घरमा अलिकति अब पढेको 2-3 कक्षा पढे पनि तर चिठी लेख्न चाहिँ आउँथ्यो, त्यसले गर्दा चिठी लेख्ने अनि पढ्ने चाहिँ गर्थेँ मैले।
चिठी भन्ने थाहा छ?
चिठी।
गर्लफ्रेन्डहरूलाई पनि चिठी लेखियो?
गर्लफ्रेन्ड त कहाँ
ए, गर्लफ्रेन्डहरूलाई लेखिएन?
लेखिएन, गर्लफ्रेन्ड नै थिएन नि, कहाँबाट लेख्नु, भएको भए त लेखिन्थ्यो होला, सानोमा के थाहा, अहिले भएछ भने हेर मैले लेखेर पठाउँला।
ल ल ठिक छ। अब हामी अर्को सेगमेन्टतर्फ लाग्छौँ।
ए ल हस्।
अर्को सेगमेन्ट छ के गर्नुहुन्थ्यो भन्ने है। यो चाहिँ अलिकता यो पनि रमाइलो सेगमेन्ट छ।
ए
हजुरले मनमा लागेको कुरा ट्याक्क भन्न सक्नुहुन्छ, के गर्नुहुन्थ्यो है। हजुर भगवान् भएको भए के गर्नुहुन्थ्यो?
म भगवान् भए म कसरी भगवान् हुन सक्छु र नि?
यदि भगवान् भएको भए के गर्नुहुन्थ्यो होला?
म भगवान्मा त यो धरतीबाट पापीहरूको विनाश गरिदिन्थेँ नि।
अब हजुर देशको प्रधानमन्त्री भए के गर्नुहुन्थ्यो होला?
देशको प्रधान देशलाई राम्रो बनाउँथेँ, देशलाई एकदमै के भन्छन् विकसित बनाउँथेँ, देशबाट भ्रष्टाचार मुक्त गराउँथेँ।
अहिले हजुर पुरुष हुनुहुन्छ होइन त, केटा हुनुहुन्छ होइन, हजुर केटी भएको भए के गर्नुहुन्थ्यो होला?
हजुर। के केटी बाकीहरू त लिपस्टिक लगाउँथे, टक्क मेकअप गरेर हिँड्थे नि।
अनि जादु भन्ने थाहा छ नि,
जादु थाहा छ।
त्यो टक्क जादुको छडी भन्ने हुन्छ, त्यो जे छोयो त्यही सुन भन्ने के भन्ने त्यस्तो देख्छौँ नि हामी टिभीहरूमा देख्छौँ।
हो हो,
त्यो जादुको छडी हजुरसँग भएको भए के गर्नुहुन्थ्यो?
जादुको छडी बाबा के गरिन्थ्यो खै,
यदि हजुर उड्न सक्ने भएको भए के गर्नुहुन्थ्यो? चरा जस्तो कि उड्न सक्ने भएको भए।
उड्दै बस्दै उड्दै बस्दै बस्दै के गर्नु नि, उड्दै फेरि आउँदै बस्दै।
अनि हजुरको आफ्नो भाग्य आफैले लेख्न पाएको भए के गर्नुहुन्थ्यो? भाग्य लेख्न पाएको भए,
आफ्नो भाग्य आफैले त्यो त कहाँ सकिन्छ, कसरी चान्स हुन्छ हो?
यदि लेख्न पाएको भए के लेख्नुहुन्थ्यो होला?
मेरो भाग्य मैले आफूले कि म आफूलाई हुम गरे दाइ भनेर लेख्थेँ।
यदि हजुरको मम्मी यो संसारमा हुनुहुन्न, एकचोटि मम्मीलाई भेट्न पाएको भए के गर्नुहुन्थ्यो?
भेट्न पाएको त अब हो दुनियाँको सबैभन्दा भाग्यशाली मै नै हुन्थेँ, आमालाई भेट्न पाएको भए। ल अहिले पनि अहिले अघि भन्नुभएको थियो नि जादुको छडी अनि भगवान् भइदिएको भए पहिला आमालाई भेट्न जान्थेँ, आमालाई पुनर्जन्म के भन्छन् पुनर्जन्म त जो सबै काल्पनिक मात्र नि, यो त अलि रमाइलोको लागि मात्र कुरा भयो होइन। तर आमालाई भेट्न पाएको भए सबैभन्दा भाग्यमानी ठान्थेँ आफूलाई।
तपाईँ मर्ने मिति तपाईँलाई थाहा भएको भए के गर्नुहुन्थ्यो?
मैले आफ्नो मृत्यु नै टालिदिन्थेँ।
अब हाम्रो अन्तिम सेगमेन्ट रहेको छ, यो धर्म सङ्कट हो।
ए
यसमा चाहिँ अघि जति पनि हजुरले व्याख्या गर्नुभयो, धेरै कुराकानी गर्नुभयो, बढाइ चढाइ गर्नुभयो, त्यसमा चाहिँ अब यो सेगमेन्टमा चाहिँ त्यो गर्न पाइँदैन। यसमा चाहिँ ठ्याक्कै अनि दुईटामा एकजना रोज्नुपर्छ। कहिलेकाहीँ अप्ठ्यारै पर्छ नि त, त्यसमा चाहिँ अब अलिकता म फल्ना मेरो यो हो त्यो हो भन्ने लागेको कुरा त गर्न पाइयो,
होइन होइन, सत्य कुरा गर्नलाई के को अप्ठ्यारो मान्नु पऱ्यो होइन, आफ्नो साँचो मनको कुरा गर्नलाई।
नत्र भने अब हामी सुरु गरौँ है त। ल सुरुमै बिमा कुमारी दुरा कि विष्णु माझी?
ए ल ल, कुन हिसाबले?
यो अब हजुरको आफ्नो विवेक प्रयोग गर्नुहोस्, गायकीको हिसाबले के हिसाबले अब हजुरलाई कुन बेस्ट लाग्छ त्यो रोज्नु पऱ्यो।
ए दुवैजना एकदम आदरणीय सम्मानित हुनुहुन्छ, तर बिमा दिदी
बिमा दिदी होइन त? तपाईँको अत्यन्तै प्यारी दिदीहरू जमुना राणा कि रितिका कुँवर?
दुवैजनाले उत्तिकै सम्मान छ, दुवैजना प्यारे नै हुनुहुन्छ, तर जमुना राणा दिदीलाई चुज गरेँ, नरिसाउनु है दिदी।
जमुना राणा होइन त?
हजुर
सुरुवाती दिनमा हजुरलाई चाहिँ नेपाली गीत सङ्गीतमा ल्याउनको निम्ति चाहिँ अहम भूमिका खेल्ने र त्यति बेला मिडियामा प्रचार प्रसार गर्ने कमल सरगम कि कृष्ण कँडेल?
हजुर, कमल सरगम सर, उहाँलाई धेरै धेरै सम्मान टक्राउन चाहन्छु।
सुरुवाती दिनमा कमलजीले धेरै नै मिडिया मार्फत सपोर्ट गर्नुभयो होइन त?
हो हो हो,
तपाईँको अत्यन्तै आदरणीय गायक राजु परियार कि कुलेन्द्र विक?
दुवैजना उत्तिकै स्वरको राजा हुनुहुन्छ, दुवैजनालाई उत्तिकै सम्मान छ। राजु दाई,
राजु परियार होइन त? तपाईँको अत्यन्तै आदरणीय दाईहरू इन्द्र जीसी कि बद्री पङ्गेनी
दुवैजनालाई उत्तिकै सम्मान छ, तर इन्द्रजीसी दाईलाई चुज गरेँ।
भने पछाडि दुवैजनालाई सम्मान छ, तर चुज चाहिँ यो होइन त? ल ठिक छ, अहिलेसम्म धेरै राम्रो खेल्नु भएको छ। अब तपाईँले धेरै को चाहिँ गीतहरू गाउनुभएको छ र रेकर्डेड गीतमा धेरै जसो चाहिँ धेरै गीतहरू मैले लेखेको गाउनुभएको छ, केही गीतहरू सूर्य भाइले लेखेको गाउनुभएको छ, शब्द सङ्कलनको हिसाबमा होइन?
हो हो,
भीम गैरे कि सूर्यकुमार परियार,
धेरै शब्दमा चाहिँ मैले हजुरकै गीत गाएको छु होइन। दुवैजनालाई उत्तिकै शब्दको खानी हुनुहुन्छ, दुवैजनालाई हृदयदेखि नै सम्मान टक्राउन चाहन्छु। उहाँहरू दुवैजनालाई चाहिँ दुवैजनालाई चुज गरेँ।
दुवैजनालाई चुज गर्नै पाइँदैन।
होइन, पाइयो नि त, किन पाइएन अनि? दुवैजना उत्तिकै हुनुहुन्छ, म पाइयो नि त।
अब यो एउटा मात्रै हो, यस पछाडि फेरि अरू फेरि यसो गर्न पाउनुहुन्न फेरि।
ए ल ल,
दोहोरी उहाँहरूसँग सँगै गाउनुभएको छ, धेरै दोहोरीहरू होइन त?
हो हो,
दिपिका बयम्बु कि टिका सानो?
टिका सानोसँग धेरै आएको छु, दुईवटा चारवटा कि पाँचवटा गाएको छु। दिपिकाजीसँग त एउटा मात्र लाइभ गाएको छु अनि एउटा अफिसियल गीत गरेको छु ठुली झ्यालैमा।
अनि टिका सानो कि दिपिका बयम्बु?
कुन हिसाबले भन्नु त?
अब यो त अब हजुरको मनले सोच्नु पर्यो, मनदेखि चुज गर्ने हो
उहाँजना दुवैजना आदरणीय व्यक्तित्व हुनुहुन्छ, दुवैजना सुमधुर स्वरकी धनी हुनुहुन्छ। उहाँहरूलाई हृदयदेखि सम्मान टक्राउन चाहेँ। धेरै ठुलो धर्म सङ्कटमा पार्नुभयो, दुवैजनालाई चुज गरेँ।
होइन? हजुरले एउटा अघि चाहिँ गरिसक्नु भएको छ, अब चाहिँ भनेको यसमा दुईटामा एउटा मात्रै गर्न पाइन्छ, किनकि अघि एउटा दुवैजना गरिसक्नु भयो नि, अब त्यो सकियो।
पाइयो नि। ए
अब दिपिका बयम्बु कि टिका सानो, एकजना मात्रै चुज गर्नु पर्यो,
कस्तो धर्म सङ्कटमा पार्नुभयो है। दुवैजना उत्तिकै हुनुहुन्छ अब होइन। कसैलाई अब टिका सानो
टिका सानो होइन त?
उत्तिकै सम्मान छ है दिपिकाजी हजुरलाई नि।
विक्रम परियार कि सुमन परियार?
सुमन दाई
सुमन परियार होइन त?
तर उत्तिकै, तर दुवैजना उत्तिकै आदरणीय हुनुहुन्छ।
दुवैजना सुमधुर स्वरका धनी हुनुहुन्छ, त्यसमा पनि सुमन परियार।
मिठो स्वर छ हाम्रो विक्रम दाईको, उहाँको म फ्यान हो।
रेजिना परियार कि लक्ष्मी परियार?
मतलब मनपर्ने हिसाब कि कसो के चिजमा?
अब त्यो त अब हजुरले, अब मैले चाहिँ हालेँ, दुवैजना एकदमै सुमधुर स्वरका धनीहरू हुनुहुन्छ दुवैजना होइन?
ए हो,
रेजिना परियार कि लक्ष्मी परियार, दुईटामा एकजना मात्रै चुज गर्नु
रेजिना दिदी। तर दुवैजना उत्तिकै हुनुहुन्छ। लक्ष्मी दिदी त अझ मिठो स्वरको धनी हुनुहुन्छ, उहाँलाई त हृदयदेखि सम्मान टक्राउँछु। दुवैजनालाई हृदयदेखि सम्मान टक्राउन चाहन्छु। तर धर्म सङ्कट के आइदियो भने दुइटामा एउटा चुज गर्नुपर्ने हुन्छ।
हो। एकदमै
त्यो कारणले गर्दाखेरि अब मनमा पत्थर राखेर ढुङ्गा राखेर रेजिना दिदीलाई चुज गरेँ।
अन्तिम चाहिँ धर्म सङ्कट रहेको छ, प्रेम परियार कि अशोक दर्जी?
अशोक दर्जी भाइ त निकै उहिले त हिरो पनि हुनुभएको छ, राम्रो रोल गर्नुभएको छ, उहाँको मुभी पनि आएको छ, राम्रो चल्यो। उहाँलाई सफलताको लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो अशोक भाइलाई। प्रेम प्रेयर।
एकदमै ल राम्रोसँग खेल्नुभयो, यो एउटा चाहिँ चुज गर्नु भएन, अनि अरू चाहिँ एकदमै राम्रो खेल्नुभयो, धेरै धेरै धन्यवाद छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। तपाईँलाई चाहिँ हाम्रो तर्फबाट केही गिफ्टहरू पनि रहेका छन्, म यो चाहिँ हस्तान्तरण गर्दैछु। यो चाहिँ हाम्रै विशाल मुभिज प्रणालीको तर्फबाट तपाईँलाई चाहिँ यो मायाको चिनो विशाल पोडकास्टको तर्फबाट।
ए
टक्क बिहानमा चाहिँ अब जाडो चाहिँ महिना छ, टक्क चिया खाने, तातो पानी पिउँदाखेरिमा अवश्य पनि विशाल मुभिजलाई सम्झिनुहुनेछ।
मरिच हालेर चाहिँ खाने। ए धेरै धेरै धन्यवाद छ हजुरलाई।
त्यस्तै गरी अर्को चाहिँ रहेको छ, यो चाहिँ भकारी प्रोडक्सनको हो। यो चाहिँ केसबुक भन्ने चाहिँ यो तेल रहेको छ, केसबुक। अनि यो चाहिँ कपालहरू झर्नलाई पनि यसले रोक्छ, अनि झरिरहेको छ भने पनि यसले नयाँ कपाल उमार्नलाई पनि सहयोग गर्छ र धेरैले प्रयोग पनि गरिरहनु भएको छ, धेरै राम्रो छ यो केसबुक भन्ने तेल होइन। यो पनि भकारी प्रोडक्सनको तर्फबाट हजुरलाई चाहिँ गिफ्ट ह्याम्पर रहेको छ, यो चाहिँ ग्रहण गरिदिनु म अनुरोध गर्दछु।
यो लगाएपछि कपाल आउँछ त?
आउँछ नि, एकदमै आउँछ, आउँछ।
अनि म
ल
यस्तो आउने त पहिले लगाउँथेँ नि।
ल।
धेरै धेरै धन्यवाद छ हजुरलाई।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हाम्रो विशाल मुभी पोडकास्ट हेर्नुहुने सम्पूर्ण हाम्रो अडियन्सहरूलाई एकचोटि हेर्नुहोला, हाम्रो कुराकानी सुनिदिनु होला। केही गल्ती भए माफी चाहन्छु, माफ गरिदिनु होला। मान्छे हो, मान्छेबाट कुनै गल्ती हुन सक्छन्, त्यसको लागि म क्षमा चाहनेछु। कुनै गलत बोलेको भए, कुनै गल्ती गरेको भए। बाँकी मेरा गीतहरू आउँदैछन्, केही समयपछि एउटा नयाँ गीत उनीको स्वेटर पनि बजारमा आएको छ, सुनेर साथ दिनुहोला, माया गर्नुहोला। र 10 महिना पहिला आऊ है माया हाम्रो आदरणीय विष्णु माझी दिदी अनि मैले गाएको गीत आएको छ, त्यसको भिडियो आउन बाँकी नै छ, अडियो चाहिँ आइसकेको छ। सबैजनाले हेरेर साथ दिनुहोला, माया गर्नुहोला। अनि हाम्रो विशाल मुभीलाई अनि हाम्रो आदरणीय सरलाई पनि माया गर्नुहोला। यति नै।
आफ्नो अमूल्य समय विशाल मुभिजको प्रस्तुति विशाल पोडकास्टलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुरलाई धेरै धेरै धन्यवाद।